Hello everybody, good morning, लसोफाफुल्ला। आज चाहिँ म मेरो नयाँ भिडियो दक्षिण कोरियाको अत्यन्तै पुरानो सहर, प्रसिद्ध सहर तुङदेमुन सहरबाट सुरु गर्दैछु। अनि आज तुङदेमुन सहरबाट भिडियो लिएर आउँदै गर्दा किन आज अलिक फरक गेटअपमा भन्ने लागेको हुनसक्छ हजुरहरूलाई, हो कि अन्यथा नलिदिनु होला। म आज एउटा सानो प्रोग्राममा सहभागी हुनको निम्ति जाँदैछु। सो मैले आफ्नो भिडियो चाहिँ आजको भिडियो चाहिँ यहीँबाट सुरु गरेको छु। Let's guys, अन्तिमसम्म हेर्नुहोला। यहाँहरू सबैजनालाई चाहिँ म आफ्नो भिडियोमा welcome गर्दै यो नयाँ भिडियोको सुरुवात तुङदेमुन सहरबाट गर्न लागिरहेको छु। अनि तपाईँहरूलाई म तुङदेमुन सहरको अलिकति यो दृश्य देखाउँदै हजुरहरूलाई म तुङदेमुन सहरको बारेमा भन्छु। तुङदेमुन सहर चाहिँ दक्षिण कोरियाको राजधानी सौल भित्र रहेको एउटा पुरानो प्राचीन सहर हो। यो तुङदेमुन भनेको चाहिँ 14औं शताब्दीतिर जस्तो लाग्छ। यहाँको तत्कालीन राज्यको पूर्वतर्फको गेट भनेको हो। तुङदे अर्थात् पूर्व र मुन भनेको चाहिँ ढोका हो, पूर्वतर्फको ढोका हो। यो देख्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर हेर्नुहोस्, यो पूर्वतर्फको गेट। यो यतापट्टि चाहिँ वाल छ होइन, सरी, यतापट्टि चाहिँ वाल छ जस्तो यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यो वाल चाहिँ तत्कालीन राज्यले लगाएको वाल हो। यो वाल चाहिँ माथि डाँडा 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 माथिसम्म लगाएको छ र अहिले चाहिँ यसलाई यहाँको गभर्मेन्टले संरक्षण गरेर राखेको छ। यहाँ यसो दिउँसोतिर चाहिँ पर्याप्त मात्रामा विदेशीहरूको, कोरियनहरूको घुम्ने घुइँचो लाग्छ। यहाँ ट्र्याकिङ भन्नाले अलिकति यसो मर्निङ वकहरू गर्ने स्पेस पनि बनाइदिएको छ गभर्मेन्टले। यहाँनिर फुल देख्न सक्नुहुन्छ, यो पहेँलो फुल ढकमक्कै फुलिरहेछ, फुल्दैछ होइन। अत्यन्तै राम्रो देखिराखिएको छ यो तुङदेमुन सहर आज मौसम सफा भएकोले गर्दाखेरि। सो गाइज, मैले आजको मेरो भिडियो चाहिँ यहाँबाट सुरु गरेँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज म एउटा प्रोग्राममा सहभागी हुनको लागि जाँदैछु। त्यो के प्रोग्राम हो भनेर चाहिँ म तपाईँहरूलाई अहिले भन्दिनँ, तपाईँहरूले त्यो चाहिँ पछि हेरेर थाहा पाउनु पर्नेछ है के प्रोग्राम भनेर चाहिँ। ल, किप वाचिङ। ल हजुरहरू, हाम्रो यात्रा सुरु भइसकेको छ। हामी चाहिँ हाम्रो अध्यक्ष राजकुमार स्याङतान तामाङज्यू र म चाहिँ यात्रामा निस्किसकेका छौँ। केटिएक्समा प्रवेश गरिसक्यौँ। केटिएक्सबाट हामी अब जाँदैछौँ। हाम्रो करिब 1 घन्टा 1.5 घन्टा जतिको यात्रा हुनेछ केटिएक्समा। त्यस पछाडि हामी आज जहाँ पुग्दैछौँ त्यहाँको भिडियो चाहिँ अझै लास्टमा मात्रै तपाईँहरूलाई सरप्राइज छ है त, हेर्दै गर्नुहोला। तपाईँहरूलाई म एकचोटि केटिएक्सको दृश्य देखाइदिन्छु ल। केटिएक्सभित्र चाहिँ यस्तो हुन्छ प्लेनमा जस्तै होइन, अनि बाहिर चाहिँ यस्तो देखिन्छ, देखिराखेको छ। झ्याल अलिकति साह्रो आउँदा सानो ल यस्तो दामी देखिएको छ बाहिरको सिन चाहिँ होइन। अनि यो केटिएक्स कहाँ जाने हो तपाईँहरूलाई त्यहाँ ल्यान्ड भएपछि देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। र यो केटिएक्स लेन चाहिँ कति पर आवर 300 किलोमिटरको स्पिडमा दौडिन्छ होइन। दक्षिण कोरियाको सबैभन्दा फास्ट कुद्ने ट्रेन हो यो चाहिँ केटिएक्स। हेर्दै गर्नु होला। ल हामी चाहिँ फाइनली इक्सान यक आइपुगेको छौँ गाइस। केटिएक्सबाट उत्र्यौँ, इक्सान यकमा ल्यान्डेड। हामी यता हाम्रो आस्याङ हुनुहुन्छ यहाँ। केटिएक्स यात्रा कस्तो भयो आस्याङ?
हजुर,
कस्तो भयो केटिएक्सको यात्रा?
केटिएक्सको यात्रा दामी भन्नु पऱ्यो।
दामी नै भयो होइन? मजा आउँदैछ। इक्सान पुग्यो, गर्मी गर्मी छ। तपाईँहरूलाई अझै पनि सरप्राइज लागिरह्यो होला कहाँ जाँदैछ त केटाहरू आज यो सानो भ्लग बनाएर भनेर। हामी अन्तिम डेस्टिनेसनमा नपुगिकन तपाईँहरूलाई जानकारी दिँदैनौँ होइन आशा? हामी अन्तिममा मात्रै भन्छौँ हामी कहाँ जाँदैछौँ भनेर चाहिँ।
केटाले हामी अब
म चाहिँ कोट हातमा झुन्डाएर बोकेर हिँड्दैछु गाइस। गर्मी गर्मी भयो, अघि ट्रेनमा खोलेर राखेको है, कस्तो मजा हुन्छ। यहाँ हेर्नुहोस् केटिएक्स, यो चाहिँ केटिएक्स चाहिँ यसु जाँदैछ, कस्तो मजाले जान्छ नि त यो त। अब यहाँबाट छुलाल हुन आँट्यो, छुट्न लाग्यो यो ट्रेन, चुच्चे ट्रेन मस्त। अब हामी चाहिँ यहाँबाट बाहिर निस्किँदैछौँ। ल हेर्दै गर्नुहोस् है हजुर। इक्सानतिर आइपुगेको छ गाइस। यहाँ हेर्नुहोस् इक्सान स्टेसन होइन, इक्सान यक देखिएन पनि क्यारे। अब इक्सानबाट अगाडि बढिएको छ। अझै पनि तपाईँहरूलाई हामी जानकारी दिने पक्षमा छैनौँ। यहाँ अगाडि गएर जेब्रा क्रस खोलिरहेको छौँ, पारिपट्टि गएर म्याप हेरौँ है। इक्सान यकबाट हामी पारिपट्टि तरिँदैछ गाइस होइन।
यहाँ पुगेपछि पनि तपाईँहरूलाई हामी थाहा दिने पक्षमा छैनौँ कहाँ हो भनेर चाहिँ जाँदै गरेको चाहिँ होइन। तर जहाँ जाँदैछौँ उयो पो हो क्या हो, त्यहाँ के हो, पिज्जा हाउस पो रहेछ, नेपाली होटल त होइन रहेछ, नजिकै हो भन्ने कुरा आइरहेछ। ल रारा होटल आइयो, इक्सान यकबाट ट्याक्कै पारिपट्टि रहेछ होइन। यो रारा होटल नेपाली होटल रहेछ। हाम्रो अध्यक्षज्यू अगाडि अगाडि हुनुहुन्छ। रारा होटल कहाँबाट हो यहाँ चढ्ने चाहिँ नि?
रारा होटल ए यता रहेछ।
ए यहाँबाट उकालो। ए ल खोइ जाइदिउँ त ल। हामी नेपाली होटलतिर जाँदैछौँ।
नेपाली बार्न
कस्तो रहेछ खोइ तपाईँ अगाडि हिँड्नुहोस् त, मैले भिडियो बनाइरहेको छु, कस्तो हुँदो रहेछ।
नेपाली बार्न आएको
नेपाली होटल चढिँदैछ गाइस, रारा इक्सान यकको ठ्याक्कै अगाडिपट्टि रहेछ।
बाँसको बाँसमा
यहाँ हाम्रो अध्यक्षज्यू सिँढी चढ्दै हुनुहुन्छ।
अब
कस्तो रहेछ आज चाहिँ खतरा हुँदैछ अरे यहाँ होइन, के हुँदैछ त्यो चाहिँ तपाईँहरूलाई पछि भन्छु है। फाइनल्ली डेस्टिनेसनमा आइपुग्यो लगायत तपाईँहरूलाई अब एकछिन पछाडिबाट म यहाँ के हुँदैछ भनेर भन्छु ल। हजुर यहीँ हो, हामी जाने डेस्टिनेसन चाहिँ चौथो तलामा रहेछ। यहाँ चाहिँ दुई तलामा चाहिँ यो के हो सिक्ताङ मात्रै होइन रहेछ।
यहाँबाट
अनि हामी यहाँ लिफ्टबाट चढेर जान लगेको, माथि के हुँदैछ हेर्न भए त माथि को को आइपुगे, को कोसँग भेट हुन्छ होइन, हिँडेर।
के यताबाट जाने हो? हिँडेर खै ट्रेन जान्न एलिभेटर
ल मिचीको पोस्टर त यहाँ पनि छ त नि। ल हामी चौथो तलातिर जाँदैछौँ गाइज।
आज दिन छ कि होइन?
चौथो तलामा के छ त नि आज हेरौँ है त हजुरहरू। कसको होटल हो यो?
खै मलाई थाहा भएन।
चिनजानको मान्छे हो त होइन होला,
यता रहेछ नि त।
होला छ यहाँ हो। ल डेस्टिनेसनमा चाहिँ आइपुग्यो, के रहेछ हेरौँ है त। फाइनल्ली पुग्यो। ल डेस्टिनेसनमा आइपुगिएछ, तयारी हुँदै रहेछ यहाँ चाहिँ, दामी छ। हामी आइपुग्यौँ। ल तपाईँहरूलाई मेरो ब्लगमा आज भन्दै गरेको रहस्य चाहिँ यहाँ आइपुगेपछि खुलेको छ। अहिले हामी इक्सानमा आइपुगेका छौँ। मेरो अगाडिपट्टि यतापट्टि मेरो छेउमा हाम्रो दाई हुनुहुन्छ, केन्जिङ दाई, अनि यता हाम्रो आस्याङ हुनुहुन्छ।
नमस्ते लसो होला।
आस्याङ म सँगै आएको तपाईँहरूले देखिराख्नु भएको छ। हामी आज कहाँ आइपुगेको भनेर तपाईँहरूलाई सरप्राइज दिइरहेको थिएँ। यो सरप्राइज यहाँ आइपुगेपछि मैले खुलाउनुपर्छ जस्तो लाग्यो। आज हामी चाहिँ हाम्रो केन्जिङ दाईको विवाहमा आइपुगेको छौँ गाइज, र यो चाहिँ इक्सानको विवाह हल हो।
सरप्राइज पनि आउँदै छैन।
हामी आज यहाँ विवाह खानालाई आइपुगेको दाईलाई शुभकामना दिनको लागि होइन।
धन्यवाद।
अनि यहाँ हाम्रो दाई हुनुहुन्छ, यता हाम्रो तयारी भइराखेको छ। यहाँ चाहिँ यता यहाँ ब्यानरहरू देख्नुहुन्छ, यतापट्टि तयारी हुँदैछ, गेस्टहरू आउने क्रम जारी छ। हामी आइपुग्यौँ, तपाईँहरू हेर्दै गर्नुहोस्। म हाम्रो आज दाईको विवाहको छोटो भिडियो तपाईँहरूलाई म यो भिडियो मार्फत देखाउँदैछु है त हजुरहरू। दाई are you excited भन्नु पऱ्यो नि त होइन?
म त अब तयारी चाहिँ भएको छैन, एक्साइटेड भनौँ न, बेहुला खोज्नुपर्छ क्या को रहेछ भनेर।
दाईलाई बधाई छ, शुभकामना छ धेरै धेरै।
धन्यवाद, हजुरहरू आइदिनु भयो।
दाईलाई एकदमै धेरै दाम्पत्य जीवनको शुभकामना गर्दै गर्दै यो भिडियो हेर्दै गर्नुहोस्। म आज दाईको भिडियो, दाईको बिहा समारोहको भिडियो चाहिँ तपाईँहरूलाई देखाउँदैछु ल। खाना खाने कार्यक्रम चलिरहेछ हाम्रो चाहिँ यता हाम्रो सम्धि कस्तो हुँदैछ आस्याङ? खाना खाने कार्यक्रम चलिरहेछ,
देख्दै अब चाहिँ बाल्नु त दिदी। यो कस्तो तातो भइसक्यो।
कोही छैन हाम्रो टिममा सिगरेट खाने।
त्यही त मेरो फचाङले गर्नु।
ल दाजु र भाउजूको बिहा सुरु भयो। यता तपाईँ चाहिँ बहिनी?
साथी दिदी
ए साथी, ए दिदी चाहिँ हो। ल
दिदी यसमा पानी छ।
यता लामा गुरुले पूजा गर्नको लागि तयारी गर्नुभएको छ है। अनि यता पाहुनाजनहरूको उपस्थिति छ है। यता खानपिनको कार्यक्रम चलिरहेछ। खै खानपिन कस्तो हुँदो रहेछ देखाउँ ल। यता पनि खानपिनको कार्यक्रमहरू चलिरहेको रहेछ। अनि मस्तसँगले खानपिनको कार्यक्रम चलिरहेछ। यहाँ चाहिँ खाना खाने कार्यक्रम मस्त चलिरहेछ है। केन्जिङ दाईको बिहा। अनि म चाहिँ यहाँ हिरो भएर यताउता चलपल दिइरहेको छु है। अब पूजा सुरु भयो। अरे हो आस्याङ फ्याफुल्ला हजुर, आराम हुनुहुन्छ? ल हाम्रो आस्याङहरू आइपुग्नु भयो विवाहमा।
थापुन्जे
ए आङ्गी फ्याफुल्ला, आस्याङ फ्याफुल्ला फ्याफुल्ला। ल हाम्रो आस्याङ आङ्गीहरू आइपुग्नु भएको छ। अनि बिहा सुरु भइसक्यो हाम्रो दाईको बिहा। ल एकचोटि यता हेर्नुहोस्, बिहामा टन्टडाङ भइरहेको छ होइन। ल दाईको बिहा यहाँ चलिरहेछ है। हाम्रो आस्याङहरू आइपुग्नु भएको छ। हजुर आस्याङ, हामी अलिक चाँडो आइपुग्यो नि आस्याङ,
हामी निकै आइपुग्यो। हामी आज कति बजी थियो यहाँ? 10, 10:30?
11:30तिर होला।
ए 11:30,
के होइन तपाईँले लाउनु पऱ्यो, बेहुलीले।
कसले हो? बेहुलीले है।
हजुर
साटासाट गर्ने हुनु यो कता हो अगाडि कता हो?
साटासाट गर्ने हो। अरू केही चिनो छ भने यही बेला हो साटासाट गर्ने दाइ।
चिनो
हजुर ए ल
चिनो यो मात्रै हो।
चिनो दिने पनि होला हौ।
पहिला बहिनी लगाइदिनु हुने है।
ताली लगाइदिनु पऱ्यो है हजुरहरू सबैजनाले,
अलिकति बाहिर
त्यहीँ हुन्छ। ल ताली लगाइदिनु पर्यो। ल सुरु भयो अब चाहिँ बिहा
अब खाता लाउने टिका लाउने के हो? टिका लाउने
टिका लगाउन सुरु हो कि अहिले पछि टाइम लाग्छ? टिका लगाउने खाता सुरु हुन्छ कि अलिक टाइम लाग्छ?
खाता पहिला लाउने के गर्ने लु भन्नु?
होइन होइन, सुरु भएको हो कि भनेको अब।
सुरु भएको हो।
हुन्छ हुन्छ, खातामा टिका लगाएर अनि बनाउनु सुरु खाना बनाउने।
के गर्ने? खाता पहिला लाउने कि टिका लाउने के गर्ने?
होइन होइन, मेलो भएको भने मेलो गर्ने सुरु गर्ने भनेर है।
ल
मेरो चाहिँ काम सिकाउने हो।
ए
अब अरू चाहिँ अब
होइन, उहाँले सुरु गर्नुहुन्छ अनि त्यसपछि सबैजना सरर हजुर।
सबैजनाले हो। अनि यहाँ यताबाट सकिएको हो कि भनेर बाँकी रहेछ। अनि यो चाहिँ हात धुने हो यो
हजुर यहाँ रहेछ पानी रहेछ है, यताबाट खिचिदिनु पऱ्यो।
अब
यहाँ त दामी आएको छ त नि फोटो, यहाँ त दामी छ त।
गाउँबाट क्लियर आउँदो रहेछ।
जानुहोस् तपाईँ, यो लिनुहोस् स्लोगन हजुरको।
मेरो पालो
टिका त सुरु हो।
जानु तपाईँ जान्नु।
टिका लाउने होला नि पहिला।
अब मेलो मेसो गुरुले जे जे भन्नुहुन्छ त्यतै गरिदिनु।
के लाउँछ है?
यहाँ पानी यहाँ छ।
हजुरले टिका लगाउनु आयो, हजुरको त हामीले लगाउनु किनभने सुरु
थियो।
ल तपाईँ खिचिदिनुहोस्, म जान्छु। हजुर जानुहोस्,
तिन ताले हो आस्याङ, तिन ताले लगाइदिनुपर्छ आस्याङ।
क्यामेरा चाहिँ कहाँ रहेछ यसको? ल ल आस्याङ, यसबाट फोटो हान्नु है।
हुन्छ।
बिहान
यहाँ दाजु भाउजूको बिहामा सहभागी भएका छौँ हामी चाहिँ। यस्तो मजाले हाम्रो विकास आस्याङ फोटो खिच्दै हुनुहुन्छ है। खै हाम्रो विकास आस्याङको पनि निकाल्नु पऱ्यो।
टिका लगाउने तरिका पनि खिच्नु कि आस्याङ, टिका कसरी लगाइदिनु पर्छ आस्याङ पनि तरिकाले खिच्ने कि।
हजुर ल यस्तो छ।
पहिला पन्चिनु पऱ्यो,
यता हाम्रो गेस्टहरू पछाडि हुनुहुन्छ खै। यता खिचौँ एकचोटि है। यहाँ यस्तो रहेछ नि त। ल यता बसौँ हामी कि एकछिन यतै उभौँ?
एकछिनै उभिनु
ल यताबाट खिचौँ त ल, अलिक साइडमा बसेर। मस्त
हाम्रो आफूले पुरै ए हाम्रो यस्तो ग्रुपमा फोटो चाहिँ खिच्नुपर्ने हामीले आस्याङ ग्रुपमा।
खाँदै हुनुहुन्छ होला। ल तपाईँको पालो है अब सम्धि,
मेरो पालो आइसक्यो आयो, पालो आयो।
हाम्रो सम्धिको पालो आयो।
मेरो बिहे पनि तपाईँले यसरी नै गर्नुहोस्।
ल कोरियामै गर्नुपर्छ है तपाईँको पनि।
मेरो बिहे कहिले नि एउटा चाहिँ अरू सबै रेडी छ, केटीको बाँकी छ। केटी खोज्ने बेहुली खोज्ने जिम्मा तपाईँको।
ल यहाँ मैले भिडियोमा
बेहुलीको आवश्यक परेको छ
हाम्रो सम्धिको पनि एउटा चाहना भयो है। यहाँ हाम्रो सम्धिको पनि चाहना भयो।
है, बेहुलीको आवश्यकता छ, बेहुला रेडी छ,
हामी बिहामा छौँ होइन, बेहुलीको पनि के अरे सम्धिको पनि कोरियामै बिहा गर्ने कुरा गरेको। उहाँको चाहिँ अब सब कुरो रेडी रहेछ, बेहुली मात्रै रहेछ चाहिएको।
बेहुली कमी छ।
अब यो चाहिँ तपाईँहरूले भिडियो हेरिसकेपछि
एनीबडी वान्ट्स एकदम कन्ट्याक्ट गर्नु होला।
ल।
निकाल्नु न खाता नत्र।
अहिले ठिक छ। अहिले
सम्झिन्छु।
यस्तो बिहा हुँदैछ यहाँ, दाईको बिहामा आइपुगेको छ आज। तपाईँहरू बिहानदेखि भनेको थिएँ नि मैले सरप्राइज, अनि म यो कोट बुट लगाएर कहाँ जाँदैछु भनेर म फाइनली बिहामा आएको हो। आज हाम्रो दाई भाउजूको बिहा छ। अनि बिहामा आशीर्वाद दिने इष्टमित्रहरूको लाइन यता खाना खाने कार्यक्रम पनि चलिरहेछ। अनि यहाँ हुनुहुन्छ हाम्रो बेहुला बेहुली दाई भाउजू केन्जिङ तामाङ र सानी तामाङज्यूको शुभ विवाह कार्यक्रम चलिरहेछ। ज्याबा ब्रेलसाङ दाजु भाउजूलाई धेरै धेरै दाम्पत्य जीवनको शुभकामना।
राम्रो भयो, खिचिदिनु सबैको भयो, फोटो आउनु पऱ्यो। यता सिङ्गल सिङ्गल सबै यताबाट खिचिदिनु, यताबाट उताबाट आउँछ। ए ज्याला हानिदिनु न। अनुहार यता हेर्नु भएन सबैलाई क्यामेरा यता हेर्नुहोस् है, अनुहार राम्रो
ए हुन्छ,
एकछिन पछि आउनु, उहाँहरू लाइन लामो रहेछ।
जानु तपाईँ नाच्नुपर्छ है सम्धि, टिका लगाइसकेपछि यहाँ हामी चाहिँ नाच्न सुरु गर्ने अब। खै यता हेर्नुहोस् त,
तपाईँ र म साइड साइडमा बसेर खिच्दै जानुपर्छ।
ल उहाँ बसेको, उहाँले फोटो खिचेको बेला बस खिचाउँ त ल, हामी पनि
अँ
रेडी हुनु त ल, जाउँ रेडी हुनु न।
आउनु साइडमा।
तपाईँ यतापट्टि बस्नु, दादा
खै नाना, खै नाना लामा। ए हामी ग्रुपमा।
जानु त ल। ल आस्याङ,
हस् फेरि भेटाउन तेरो बिहेमा
ल हाम्रो आस्याङको बिहामा फेरि भेट्ने। ल सबैजनालाई बिदा माग्दै माग्दै हामी चाहिँ निस्क्यो। ल नाना हामी निस्क्यो, ल भेट्दै गरौँ। ल सबैजनालाई बिदा माग्दै माग्दै हामी चाहिँ विवाह हलबाट चाहिँ निस्क्यौँ। हामी चाहिँ अब फेरि यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ। हाम्रो लोबिन्ला अध्यक्षज्यू अनि मेरो
यो त माथि
होइन यो हो चार तला।
चार तला।
अनि अब चाहिँ हामी चाहिँ तिनजनाको चाहिँ यात्रा हुँदैछ साउथतर्फ।